अनि जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको एउटा प्रतिनिधि सभा खरसाङ स्थानीय गोर्खा जन पुस्तकालयमा सम्पन्न भयो र सभामा अब आउने दिनहरूको निम्ति कस्तो प्रकारको कार्यक्रमहरू गर्नुपर्ने अनि पार्टी विस्तारको निम्ति कुन प्रकारले अगाडि बढ्नुपर्ने यी कुराहरू विषयमा विशेष चर्चा भयो। र हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले गएको ५ मईको दिन जुन एनजेपीको रेलवे मैदानमा भारतका माननीय गृहमन्त्रीको जुन जनसभा आयोजित भएको थियो, उक्त जनसभामा भारतका गृहमन्त्री श्री अमित शाहले गोर्खा जातिको निम्ति जुन वक्तव्य राख्नु, उहाँको वक्तव्यमा राख्नुभयो कि पहाडमा जीटीएको चुनाव गराएर गोर्खा जातिको समस्याको समाधान हुँदैन र गोर्खा जाति पहाड तराई डुवर्सको लागि भारतको केन्द्र सरकारले नै संवैधानिक ढाँचामा गोर्खा जातिको समस्याको समाधान हामी गर्नेछौँ भन्ने जुन भनाइ राख्नुभयो उहाँले आफ्नो जनसभामा, त्यस भनाइलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्वागत जनाएका छौँ अनि स्वागत जनाउँदछौँ र हामी हाम्रा केन्द्रीय गृहमन्त्री श्री अमित शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यहाँ भन्न चाहन्छौँ कि जुन कुरो गृहमन्त्री अमित शाहले भन्नुभयो र त्यो कुरोलाई चाहिँ भाषणमा मात्रै अब सीमित नराखेर भारतको केन्द्र सरकारले यस जुन बयान छ संवैधानिक ढाँचाको जुन एउटा समाधान अनि जीटीए चुनावलाई रोक्ने यो कुरोलाई चाहिँ अब केन्द्र सरकारले पनि कार्यान्वयन गरिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। र यसै क्रममा हामी यहाँ यो पनि भन्न चाहन्छौँ कि जुन जनसभाको अन्ततिर हाम्रा अहिले भर्खर नयाँ नवगठित पार्टी भारतीय गोर्खा सुरक्षा परिषदका कार्यकर्ता अञ्जली शर्माले उक्त सभामा गोर्खाल्यान्डको जुन माग राखे त्यसलाई हामी जीएनएलएफले एकदमै सम्मान जनाउँछौँ र यो उहाँले चाहिँ अब भारतको संविधानले दिएको, भारतको नागरिकलाई दिएको यो राइट टु स्पिच, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार उहाँले यो प्रयोग गरेर जुन गोर्खाल्यान्डको माग राख्नुभयो त्यसको निम्ति हामी उहाँलाई राइट टु स्पिच, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार उहाँले यो प्रयोग गरेर जुन गोर्खाल्यान्डको माग राख्नुभयो त्यसको निम्ति हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र हामी उहाँलाई भन्न चाहन्छौँ कि तपाईँले र यही अभिव्यक्तिको अधिकारलाई प्रयोग गर्दै अब जहाँ कहीँ पनि पहाडमा बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको जनसभा हुन्छ, त्यहाँ पनि गएर तपाईँले यसरी नै जसरी ५ तारिक आवाज उठाउनुभयो मुख्यमन्त्रीको मिटिङमा पनि तपाईँले आवाज उठाइदिनु भयो, हामी तपाईँप्रति कृतज्ञ हुनेछौँ र हामी तपाईँलाई यो आवाज उठाइदिने अनुरोध पनि गर्दछौँ। र आज हेर्नुहोस्, पहाडमा एउटा जुन कुरा एकदमै चर्चामा छन् जो चाहिँ हो छोडिएको जति पनि गोर्खाको उपजातिहरू छ जनजाति हुने, र यो जनजाति हुँदाखेरि हामी गोर्खा जम्मै खुसी त हुन्छौँ र आज पहाडमा कुनै कुनै पार्टीले चाहिँ यो जनजातिको दर्जा पाउँदाखेरि श्रेय लिनुको निम्ति आज एउटा कतिवटा भ्रमात्मक कुराहरू जनताको अगाडि राखिरहेको छ भित्रभित्र। र हामी यस विषयमा के भन्न चाहन्छौँ भने श्रेय कसैले पनि लियो त्यो हामीलाई भन्नु केही छैन, तर जनजातिको मुद्दा चाहिँ जीएनएलएफको मुद्दा हो र यो भारतमा छोडिएको गोर्खाको उपजातिलाई, सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर माग गर्ने र आवाज उठाउने चाहिँ सर्वप्रथम नै हाम्रो आपा श्रीमान सुभाष घिसिङ हुन् र उहाँले केन्द्र सरकारसँग पत्रचार पनि गरेर उहाँलाई केन्द्र सरकारबाट कतिवटा सकारात्मक जवाबहरू पनि आएको हाम्रोमा प्रमाण छ। र आज जुन जनजाति हुन लागेको छ, 11 होस्, 2 होस्, 3 होस्, चाहे सम्पूर्ण गोर्खा जाति जनजाति भएको होस्, त्यो जीएनएलएफको मुद्दा हो। र यो जीएनएलएफको मुद्दालाई चाहिँ 2007 को जुन फेक आन्दोलन भएको थियो, फेक आन्दोलनको नेतृत्व गर्ने पार्टीले जब यो फेक आन्दोलनबाट कुनै उपलब्धि हुने नहुने देखेपछि चाहिँ उहाँहरूले अब केही न केही चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले हाम्रो सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने जीएनएलएफको मागलाई काटछाट गरेर उलटफेर गरेर 11वटा जातलाई जनजाति दिनुपर्छ भनेर जुन माग उठाए त्यो माग सबै जीएनएलएफ पार्टीको माग हो। हामी यो मात्रै भन्न चाहन्छौँ। र अर्को कुरो, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले जुन बयान दिएको थियो कि पञ्चायतलाई हटाएर जुन दागु पापा ल्याउनु चाहिँ ब्लन्डर थियो, ऐतिहासिक ब्लन्डर, ऐतिहासिक भुल थियो भन्ने जुन उहाँले बयान दिएको छ, त्यो बयानलाई पनि हामी खण्डन गर्छौँ र अजय एडवर्ड्सलाई भन्न चाहन्छौँ कि हामी बयान दिएको छ, त्यो बयानलाई पनि हामी खण्डन गर्छौँ र अजय एडवर्ड्सलाई भन्न चाहन्छौँ कि हामी डिजिएससी दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई जुन 243 एमको प्रोटेक्सन छ र 243 एमको संवैधानिक धाराको प्रावधान अनुसार डिजिएससीमा दुई स्तरीय पञ्चायत चुनाव चाहिँ उल्लेख छ र डिजिएससीको समयमा दुई स्तरीय पञ्चायत चुनाव होइन र त्यसको बदली एक स्तरीय पञ्चायत चुनाव चाहिँ दुई टर्म्समा भइ पनि सकेको हो। यो हामी उहाँलाई बताउन चाहन्छौँ र डिजिएससी हाम्रो किपट हो र यहाँ कुनै पनि ब्लन्डर चाहिँ भएको छैन र जुन ब्लन्डर भएको छ पहाडमा त्यो चाहिँ 2007 मा हाम्रो छैटौँ अनुसूचीको विरोध गर्नु नै ठुलो ब्लन्डर हो र त्योभन्दा ठुलो ब्लन्डर चाहिँ जीटीए जस्तो थोत्रे व्यवस्था ल्याउनु चाहिँ यहाँनिर ठुलो ब्लन्डर हो भनेर हामी अजय एडवर्ड्सलाई पनि बताउन चाहन्छौँ। र अब जुन वक्तव्यमा गृहमन्त्रीले जीटीए चुनावको विरोध गर्नुभयो त्यसको निम्ति हामी फेरि उहाँलाई एकपल्ट धन्यवाद दिन चाहन्छौँ र जुन उहाँले जनसभामा गोर्खा जातिलाई संवैधानिक ढाँचाको एउटा व्यवस्था दिएर यहाँको समस्याको समाधान गर्छु भन्ने जुन छ त्यो कुनै पनि हुनसक्छ, गोर्खाल्यान्ड पनि हुनसक्छ, युटी पनि हुनसक्छ, त्यो छैटौँ अनुसूची पनि हुनसक्छ र यो सबै चाहिँ अब हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अब 2007 को हामीले गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने आह्वान गर्दै म दार्जिलिङ, तराई, डुवर्सका सबै गोर्खा दाजुभाइहरूलाई फेरि पनि अभिवादन टक्राउँदछु। धन्यवाद।